दुर्गा, बाँकेको हकमा निर्वाचनको तयारी कसरी गरिँदैछ र कर्णाली प्रदेशको यहाँ ब्युरो प्रमुख पनि हुनुहुन्छ, समग्र रूपमा कर्णाली प्रदेशको निर्वाचनको अन्तिम तयारी कस्तो छ, यो विषयमा जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभ निर्वाचन विशेष प्रसारण अन्तर्गत यति बेला हामी नेपालगञ्जबाट जोडिएका छौँ र समग्र बाँके जिल्ला जुन प्रतिनिधि सभा निर्वाचन तीनवटा क्षेत्र रहेका छन् र भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाँकेका तीनवटै निर्वाचन क्षेत्रमा तयारी तीब्र रूपमा अगाडि बढाइएको छ र त्यो तयारी अन्तिम चरणमा पुगिसकेको यहाँका सम्पूर्ण मतदान अधिकृतहरूले हामीलाई जानकारी गराएका छन्। किनभने हामी दिउँसो विभिन्न मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा हामी आफै रिपोर्टिङका क्रममा पुगेका थियौँ र त्यहाँ बुथ निर्माणका कार्यहरू भइरहेका थिए र अन्तिम अन्तिम चरणमा बुथ निर्माणका कार्यहरू भइरहेका थिए। शान्ति सुरक्षाको अवस्थालाई हेर्ने हो भने बाँके जिल्लामा करिब 8000 सुरक्षाकर्मीहरू परिचालित गरिएको छ र शान्ति सुरक्षाका हिसाबले पनि बाँके जिल्ला निकै मजबुत पारिएको यहाँका स्थानीय प्रशासनहरूले हामीलाई जानकारी गराएका छन्। बाँकेमा 3,50,371 मतदाता रहेकोमा भोलि बाँके क्षेत्र नम्बर 1, 2, 3 सबै ठाउँ एकसाथ बिहान 7 बजेदेखि जुन मतदान हुनेछ र त्यो मतदानका लागि यहाँका स्थानीय प्रशासनले पनि शान्ति सुरक्षाको हिसाबले हामी एकदमै अनुभूत दिलाउने शान्ति सुरक्षा तयार गरेका छौँ र तपाईँहरू ढुक्क भएर मतदान गर्नुहोस् भनेर आह्वान गरिसकेको अवस्था छ। यो निर्वाचनको पूर्व सन्ध्यामा बाँकेका होटल व्यवसायहरूलाई, यहाँका मदिरा व्यवसायहरूलाई मदिरा बिक्री वितरणमा रोक लगाइएको छ र दिउँसो मात्रै माइकिङ गरेर यहाँको शान्ति सुरक्षा खलबल हुन सक्ने स्थिति र त्यसले केही अवाञ्छित गतिविधिहरूमा गतिविधि ल्याउन सक्छ भन्ने पूर्व अनुमान गरेर मदिरा बिक्री वितरणमा पनि रोक लगाइएको छ र दिउँसो प्रहरी स्वयं पुगेर माइकिङ गरिरहेको अवस्था थियो। त्यस्तै गरेर सीमा सुरक्षा नाका जो भारतसँग 65 किलोमिटर सीमा जोडिएको छ र त्यो सीमा नाका जसरी मौन अवधि सुरु भयो, मौन अवधि सुरु भएसँगै सीमा नाका पनि बन्द गरिएको छ र भारतीय तथा नेपाली सुरक्षाकर्मी, भारतीय एसएसबी र नेपालको सशस्त्र प्रहरीले सीमा क्षेत्रमा सुरक्षा गरिरहेको अवस्था छ। त्यस्तै गरेर बाँकेको तीनवटै निर्वाचन क्षेत्रमा निर्वाचनको तयारी पुरा गरिएको छ र जहाँ भोलि 139 मतदान स्थल र 400 मतदान केन्द्र मार्फत यहाँका मतदाताहरूले मतदान गर्नेछन्। बाँकेमा 3,50,371 मतदाता रहेका छन् र कर्णाली
दुर्गा, जस्तो अब यो कर्णाली प्रदेशबाट तपाईँले हेरिरहँदाखेरि त्यहाँको वस्तुस्थितिलाई जानकारी गराउनु भयो। खास गरेर कर्णाली प्रदेशका विभिन्न जिल्लामा भोलि अलिकति चर्चित नेताहरू, उम्मेदवारहरू कसले मतदान गर्दैछन्, त्यसकारण त्यो विषयमा पनि अलिकति जानकारी गराउनु।
सुसन, म यहाँलाई जानकारी गराउँ, भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कर्णाली प्रदेशका 10 जिल्लाको 12वटै निर्वाचन क्षेत्रमा तयारीहरू पुरा भइसकेको हामीलाई कर्णाली प्रदेश निर्वाचन अधिकारीले जानकारी दिनुभएको छ र आज डोल्पामा 5 जना कर्मचारी उपल्लो डोल्पाको से पक्सुङ्गोमा 5 जना कर्मचारी बिरामी परेकाले त्यहाँ शोधभर्ना भइसकेको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। अन्य शान्ति सुरक्षाको हिसाबले कर्णाली प्रदेशभरि अहिलेसम्म एकदमै मजबुत भएको र जिल्लामा आवश्यकताको आधारमा तीनवटै निकाय नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी, नेपाल प्रहरी, त्यस्तै गरेर निर्वाचन प्रहरीहरू पनि परिचालित गरेर आम मतदातालाई शान्ति सुरक्षाको हिसाबले ढुक्क भएर मतदान गर्नका लागि त्यहाँ आह्वान गरिएको छ र त्यहाँ 10 लाख मतदाताले एकसाथ भोलि निर्वाचनमा मतदान गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। खास गरेर कर्णाली प्रदेशको 10 जिल्लाको 12 निर्वाचन क्षेत्रमा
दुर्गा, मतदान पश्चात मतगणना सुरु गरिने र 24 घण्टाभित्रै प्रत्यक्षतर्फको नतिजा दिने भनेर निर्वाचन आयोगले दावी गरिराखेको छ।
करिब 9।
कर्णाली प्रदेशको हकमा सम्भव होला?
पक्कै पनि प्रभा, यहाँले भने जस्तै कर्णाली प्रदेश भनेकै मुलुकको एउटा विकट प्रदेशका रूपमा पनि मानिन्छ र जस्तै डोल्पा, हुम्ला जस्ता हिमाली भेगहरूमा हेलिकप्टर मार्फत निर्वाचन सामग्री पठाइएको छ। उपल्लो डोल्पामा आज कर्मचारीहरू लेक लागेर बिरामी भएको अवस्था छ भने भौगोलिक विकटताका कारण सदरमुकामसम्म र मतगणना स्थलसम्म मतपेटिका ल्याउनलाई केही ढिलाइ हुने हामीले पक्कै पनि अनुमान गर्न सक्छौँ। तर निर्वाचन आयोग र त्यस अन्तर्गत रहेका निकायहरूले 24 घण्टाभित्र मत परिणाम दिने भनेर घोषणा गरिएको छ र त्यसमा आम मतदाताहरू उत्साहित पनि भएका छन्, किनभने विगतमा एकैपटक प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन सँगै हुने गर्थ्यो र मतगणना केही ढिलो हुने गर्थ्यो। तर यसपटक विशेष परिस्थितिमा यो प्रतिनिधि सभा सदस्य निर्वाचन भएका कारणले मात्रै छिटो मत गणना भएर परिणाम छिटो आउने अपेक्षा हामीले गर्न सक्छौँ। प्रभा।
दुर्गा, जानकारीको लागि।